आ माधव जी पुल बनबै न, ओकरा बउआ जी गोदी में उठा के लोग फूल लेके घुमा के जय बेर वोट मंगतन तय बेर जीतन। एक लेल की बा जे हमरा नगर बस्ती के नाम बा, दुनिया भर के काम बा। हे भगवान, जनकपुर जैसे जाके तो 2 मिनट में जाए में दर्शन करम, बिहान कनी आए। तो कलिया बरेबा जाके उन्हें करिए अपने के जैसे काठमांडू वाला रोड सही से खुल देते। इतना लोग के सुविधा भेलै, धर्म भेलै, बनावे वाला के धर्म भेलै आ व्यवस्था ओकर नाम भेलै।
भगवानले पानी दिइरहेका छैनन्, हाम्रो सरकारले पानी पुर्याइरहेको छैन। हाम्रो देशमा यति पानी हुँदा हुँदा समेत सरकारले पानी किन दिइराख्नु भएको छैन? हामी एउटै प्रश्न सोध्न चाहन्छौँ सरकारसँग, ए सरकार कहिले पानी दिने हो तपाईँ यहाँको जनताको लागि? मधेस नेपालमा हो कि होइन?
बन जाए पुल घर
लेकिन अहाँ सब त पटक पटक माधव कुमार नेपालजी के जिता रहल छी।
न कहाँ लोग चाहत न बा। अब ओकरा जैसे पुरोधी से न लोग चाहत बा। अब देखो हम पहले यहाँ जैसे नहीं नगर बस्ती में घर नहीं है, वो घर बने तो हम बउआ हो बड़ी सुन्दर घर अरे तब बैठ ले, एक ठंडा ले रे, पिया काम रे, पहले पानी पी ले रे, एगो दिल खुश भेल। तो पहले हुनकर बहुत लोग सोचलक जे बहुत सुंदर काम कलन, जय बात 5 गाँव के लोग मिल के देलक फूल, लेकिन उठा के हुनकरा जिता देलक। अब हुनकरा मन में की भेल जे द्रोही हो गेल।
तर के आज पानीको लागि हामी सरकारसँग लडिरहेको छौँ। यो सरकारको दायित्व हो कि होइन? हामी यो सरकारसँग यही प्रश्न गर्न चाहन्छौँ कि यतातिर हेर्नुहोस्, पानी नभएको कारणले आज यस्तो अवस्था भएका छन्, राम्रोसँग धान फल्न सकेका छैन। देशका प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यही उहाँको पालामा यो पुलको शिलान्यास भएका छन्, तर उहाँले अहिलेसम्म यो पुलको निर्माणको लागि केही पनि पहल गर्न सक्नु भएको छैन। उहाँसँग हामी सोध्न चाहन्छौँ, तपाईँ पटक पटक यहाँको सांसद बन्नुभयो, यहाँ एउटै प्रश्न सोध्न चाहन्छु मधेसी नेताहरूसँग, पटक पटक तपाईँ मधेसी जनतासँग भोट लिएर जानुभयो संसदमा, के गर्नुभयो? हाम्रो यस मधेसबाट 32वटा सांसद छन्, तर के गरेछन्, के गर्नुभएछ उहाँहरू 32वटा सांसदज्यू? हामी 32वटा सांसदज्यूसँग सोध्न चाहन्छौँ कि यो पुल यो बन्नु पर्छ कि पर्दैन, यो पुल कहिलेसम्म बन्ने हो? हामी तपाईँहरूसँग प्रश्न गर्न चाहन्छौँ। नेपालजी यहाँ से बारम्बार जित गेलन, लेकिन अभी तकले कुछो विकास न करने, यी विषयमा के कहे चाहै छी?
हाँ। ना। हाँ, कथी कहू हजुर, कहू हम कथी कहू? ओ तऽ लड़का जन्मा देलै, ओढ़ना देलै,
लड़का जन्माल देलकै, ओनरा देलकै,
तऽ पालन करैके पड़ै छै।
लेकिन माधव नेपालजी के बारम्बार यहीं से सांसद बना के यहाँ से पठबै छी, लेकिन अभी तक पुल एगो बना न देले छथिन।
हाँ, न बनल छै।
ई विषयमे की कहे चाहै छी उहाँ?
की कहै छी हम तऽ बार बार कहै छी।
हेर्नुहोस्, सरकारको कुनै पहल छैन, अलपत्र सामग्रीहरू छोडिदिएका छन्, कुनै व्यवस्थै छैनन्। यो पुलको निर्माण कहिले पनि हुन्छ कि हुँदैन, यहाँको जनतालाई अत्तो पत्तो पनि छैन। किनकि यो अवस्था हेर्नुहोस्, तपाईँलाई हामी एउटा दृश्य देखाउँदैछौँ, यो कुन डिजाइनले, कुन प्रविधिले, कुन तरिकाले हाम्रो देशमा पुलहरूको निर्माण हुन्छ हामीले बुझ्ने गाह्रो हुन्छ। हाम्रो देशका इन्जिनियरहरूको के के भनौँ के नभनौँ थाहा हुँदैन, कस्ता खालका हाम्रो देशका इन्जिनियरहरू हुन्छन्। आज पुल बनाउँछ, भोलि भत्किन्छ। हामी एउटा दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ, कयौँ वर्षदेखि एउटा पुलको निर्माण हुन सकेका छैन। हाम्रो देशमा कतिवटा प्रधानमन्त्री चेन्ज भए, कति मन्त्री चेन्ज भए, कतिवटा व्यवस्था नै चेन्ज भएको छन्, तर हाम्रो देशमा अहिलेसम्म एउटा राम्रो खालको एउटा पुल बन्न सकेका छन्। यहाँको आम नागरिकहरूले सधैँ दुःख भोगिरहेका छन्, सधैँ अप्ठ्यारोमा छन्, कहिले बाढीले बगाइदिन्छ त कहिले विपत्तिबाट जुझ्न बाध्य भएका छन्। यहाँको मानिसहरूले यहाँबाट एउटा बाइक लिन जान सक्ने अवस्था छैन, किनकि यो बाटोको हामी अवस्था तपाईँहरूले देखाउन चाहन्छौँ। यो पुल हेर्नुहोस्, हाम्रो देशका प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यही उहाँको पालामा यो पुलको शिलान्यास भएका छन्, तर उहाँले अहिलेसम्म यो पुलको निर्माणको लागि केही पनि पहल गर्न सक्नु भएको छैन। उहाँसँग हामी सोध्न चाहन्छौँ, तपाईँ पटक पटक यहाँको सांसद बन्नुभयो, यहाँको जनताको लागि तपाईँहरू जनताको भोट लिनुभयो, तर तपाईँहरू यहाँको जनताको लागि के गरिदिनु भएको छ? हामी तपाईँसँगै प्रश्न गर्न चाहन्छौँ, तपाईँ के के गर्नुभयो? माधव नेपालजी यहाँ से बारम्बार जित गेलन, लेकिन अभी तकले कुछो विकास न करने, यी विषयमा के कहे चाहै छी?
हाँ, ना। हाँ, कथी कहू हजुर, कहू हम कथी कहू? ओ तऽ लड़का जन्मा देलै, ओढ़ना देलै,
लड़का जन्माल देलकै, ओनरा देलकै,
तऽ पालन करैके पड़ै छै।
लेकिन माधव नेपालजी के बारम्बार यहीं से सांसद बना के यहाँ से पठबै छी, लेकिन अभी तक पुल एगो बना न देले छथिन।
हाँ, न बनल छै।
ई विषयमे की कहे चाहै छी उहाँ?
की कहै छी हम तऽ बार बार कहै छी, हम अमरेश सिंहके अब अमरेश सिंह बनाओ
अमरेश्वर सिंह के कहली, लेकिन अमरेश्वर सिंह अभी तक न बने, 3 बेर वो जीत गेल छथिन, लेकिन अभी तक वहाँ वो पहल न केले छथिन ई विषय पर न,
हाँ, ना कुछो न करै छै।
कुछो न केले छथिन।
यताबाट आउनु जावत हुनु पर्दै थिएन, किनकि यहाँ एउटा तपाईँ हामीले देखाउन चाहन्छौँ कि यहाँ हाम्रो देशमा त पानीको व्यवस्था पनि थुप्रै छन्, तर यहाँ मधेसमा राम्रोसँग पानीको व्यवस्था हुन सकेका छैन। यो राम्रोसँग बनाइदिनु भएको भए सायद यहाँको मानिसहरूले यहाँ धान, उखु, मकै, कोदो सबै उब्जाउन व्यवस्था हुन सक्छ। यहाँ हरेक सुविधा छ हाम्रो मधेसमा, तर हाम्रो मधेसको लागि कुनै नेता कुनै पहल गर्न सकेका छैन। हामी एउटै प्रश्न सोध्न चाहन्छौँ मधेसी नेताहरूसँग, पटक पटक तपाईँ मधेसी जनतासँग भोट लिएर जानुभयो संसदमा, के गर्नुभयो? हाम्रो यस मधेसबाट 32वटा सांसद छन्, तर के गरेछन्, के गर्नुभएछ उहाँहरू 32वटा सांसदज्यू? हामी 32वटा सांसदज्यूसँग सोध्न चाहन्छौँ कि यो पुल यो बन्नु पर्छ कि पर्दैन, यो पुल कहिलेसम्म बन्ने हो? हामी तपाईँहरूसँग प्रश्न गर्न चाहन्छौँ। तपाईँ माधव कुमार नेपालज्यू, तपाईँ पटक पटक यहाँको सांसद हुनुभयो, तर के गर्नुभयो यहाँको जनताको लागि? तपाईँ यहाँको जनताको लागि के विकास गर्नुभयो? तपाईँसँग हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँ सरकारमा जानुभयो, तर यहाँको पुलको लागि केही पनि निर्माण गर्न सक्ने तपाईँको हैसियत रहेका छन्। तपाईँहरू खालि कमिसन र भ्रष्टाचार गर्नमा लाग्नु भएको छ, तर यहाँको जनताको लागि के तपाईँले समस्या हेरिदिनु भएछ? सायद लाग्दैन हामीले, किनकि यो पुल अहिलेसम्म बन्न सकेका छैनन्। यस पुलको यहाँको नागरिकहरूको भनाइको अनुसार 18-20 वर्ष भइसकेका छन्, तर यहाँ बन्न सकेका छैनन्। हाम्रो मधेसको एउटा कमला नदीमा एउटा पुल छन्, तर त्यो पनि भाँचिसकेका छन्, बर्बाद भइसकेका छन्, तर त्यहाँका नेताजीहरूले केही पनि पहल गर्न सकेका छन्। यो पुलको लागि कुनै नेताको, कुनै सांसदको, कुनै मन्त्रीको, कुनै प्रधानमन्त्रीको नजर छैन। हामी यस पुलको लागि उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ कि तपाईँ यो पुलको लागि कहिले काम गर्ने हो, तपाईँ यो पुलको लागि कहिले आवाज उठाउने हो? हाम्रो यस मधेसका नेताजीहरूसँग सोध्न चाहन्छु, यहाँको जनता मधेसका हो कि होइन, यहाँको नागरिक नेपालको हो कि होइन? हामी पटक पटक सोध्न चाहन्छौँ कि यहाँका हामी मधेसी दलहरूलाई पटक पटक जिताएर के हुन्छ? पटक पटक हामीले जिताएदाखेरि पनि अहिलेसम्म हाम्रो मधेसी दलका नेताहरू हामीलाई केही पनि दिन सकेका छैन। हामी युवाहरूसँग सोध्न चाहन्छौँ कि हामी त्यही विदेशमा गएर काम गर्ने हाम्रो यहाँको पुलको पनि निर्माण कार्य हुनुपर्छ। मान्यज्यू, कहिले गरिदिने हो? तपाईँसँग हामी प्रश्न गर्न चाहन्छौँ, यो पुलको निर्माण कहिले हुने हो, कहिले सक्ने हो? हामीलाई जवाब चाहियो, जनतालाई जवाब चाहियो। आउँदो चुनावमा तपाईँसँग जनताले त्यही प्रश्न सोध्ने हो। तपाईँलाई हामी पटक पटक जितायौँ 20 वर्षदेखि, यही पुलको लागि हामीलाई तपाईँको घर र तपाईँको कार्यालय धाउनु पर्ने कुरा हो। हामी यही प्रश्न गर्न चाहन्छौँ, यो पुल छिटोभन्दा छिटो बनोस्, कुनै किन्तु न परन्तु नगरिकन यस पुलको निर्माण कार्यको लागि यहाँका हरेक जनप्रतिनिधि, हरेक सांसदजी, हरेक माननीयजीहरूलाई हामी एउटै आग्रह गर्न चाहन्छौँ, यो पुलको निर्माण कार्य छिटोभन्दा छिटो सकाइदिनुहोस्। एउटा तपाईँलाई दृश्य देखाउँदैछु, मधेसको अवस्था कस्तो छ। यहाँ धानको अवस्था हेर्नुहोस्, यसमा पानी भइदिएको भए यो धान कति राम्रो हुन्थे, तर यो धानको अवस्था हेर्नुहोस्। मधेसमा राम्रोसँग पानीको व्यवस्था भएको छैन, सिँचाइको व्यवस्था भएको छैन। त्यसै कारणले आज मधेस सुक्खा परेका छन्। मधेसमा एउटा राम्रो बाली हुने अवस्था भएका छन्। भगवान्ले पानी दिइरहेका छैनन्, हाम्रो सरकारले पानी पुर्याइरहेको छैन। हाम्रो देशमा यति पानी हुँदा हुँदा समेत सरकारले पानी किन दिइराख्नु भएको छैन? हामी एउटै प्रश्न सोध्न चाहन्छौँ सरकारसँग, ए सरकार, कहिले पानी दिने हो तपाईँ यहाँको जनताको लागि? मधेस नेपालमा हो कि होइन? हामीलाई नेपाली बन्न कति गाह्रो छ हाम्रो देशमा। हामी नेपाली बन्नको लागि आफ्नै देशमा लडिरहेका छौँ, हामी पानीको लागि आफ्नै देशमा लडिरहेका छौँ। हामीले कुनै आफ्नो अधिकार चाहियो भने हामी आफ्नै लडिरहेका छौँ, हामी नागरिकता लिनको लागि आफ्नै देशमा लडिरहेका छौँ। तर के आज पानीको लागि हामी सरकारसँग लडिरहेका छौँ? यो सरकारको दायित्व हो कि होइन? हामी यो सरकारसँग यही प्रश्न गर्न चाहन्छौँ कि यतातिर हेर्नुहोस्, पानी नभएको कारणले आज यस्तो अवस्था भएका छन्। राम्रोसँग धान फल्न सकेका छैनन्, राम्रो एउटा हुन सके पानी नभएको कारणले थुप्रै धानहरू बर्बाद भइसकेका छन्। मानिसहरूले त्यसरी नै सुक्खा छोडिदिएका छन्, यता घाँसै घाँस भएका छन्, तर पानी नभएको कारणले, किनकि यहाँका मधेसका जनताहरूले आज खेतलाई बाँझो बनाउन बाध्य परेका छन्। तर हाम्रो सरकारले एउटा सिँचाइको व्यवस्था गर्न सकेका छन्। हाम्रो देश विश्वको दोस्रो स्थानमा छन् पानीको, तर यहाँ हाम्रै देशमा पानीको अभाव छ, अकाल छ। सरकारले पानी दिने कोही उपाय पनि गर्न सकेका छैन। जी, कि जे पुल जे रहलै है, लगभग 20 वर्ष से पुल के निर्माण कार्य अल्पत्र अवस्था में।
जी। हाँ बउआ जी, हाँ।
लेकिन यहाँ के जे माधव कुमार नेपाल जी रहलन हँ, उ पटक पटक इमा से सांसद बन के गेलन और प्रधानमंत्री भी बनलन, लेकिन ई पुल के लेल कोई भी चांसो न देलन।
पीछा हो गेलन, पीछा हो गेलन, हाँ, बन गेलै, आ माधव जी पुल बनबै न, ओकरा बउआ जी गोदी में उठा के लोग फूल लेके घुमा के फिर जय बेर वोट मंगतन तय बेर जीतन।
बन गेलै।
एक लेल की बा जे हमरा नगर बस्ती के नाम बा, दुनिया भर के काम बा।
काम बा।
हे भगवान, जनकपुर जैसे जाके तो 2 मिनट में जाए में दर्शन करम, बिहान कनी आए। फिर कलिया बरेबा जाके उन्हें करिए अपने के जैसे काठमांडू वाला रोड सहित खुल लेते। इतना लोग के सुविधा भेलै, धर्म भेलै, बनावे वाला के धर्म भेलै आ व्यवस्था ओकर नाम भेलै। अब जैसे पढ़ के आदमी कथी कहो।
अहाँ सब की कहै चाहै छी कि पुल निर्माण कार्य जल्दी होए? अहाँ सबके इच्छा है ना?
हाँ बउआ बन जाए पुल।
लेकिन अहाँ सब तो पटक पटक माधव कुमार नेपाल जी के जिता रहल छी।
न कहाँ लोग चाहत न बा, अब ओकरा जैसे क्रोधी से न लोग चाहत बा। अब देखो हम पहले यहाँ जैसे नहीं नगर बस्ती में घर नहीं है, घर बने तो हम बउआ हो बड़ी सुंदर घर में रे, तका बैठ ले, तका ठंडा ले रे, ये आता भेल कल पानी पी ले रे, तो एगो दिल खुश भेल। तो पहले हुनकर बहुते लोग सोचलक जे बहुत सुंदर काम कलन, जय जय बाद 5 गाँव के लोग भीड़ के देलक फूल, लेकिन उठा के हुनकरा जिता देलक। अब हुनकरा मन में की भेल जे दुरोही हो गेलन। की कारण से जे एगो जोजन बीत गेल, कितना आदमी बीत गेल, पुल पर न चढ़ सकल, तो ई बड़का बस से वोटो लेलन आ सबके जैसे लतियाइयो देलन। 2 मिनट के गलत लतियाबे के बाते भेलै, ए बउआ जी सब हुनकर एगो पैसा देवे ला तैयारी है, वोट दे के जिता देलन, जय जय गेलन, बाद में जैसे बैठ गेलन।
लतिया देलन, उ सबके लतिया देलन वोट लेके।
एकर मान लतियाल भए गेल, छोट मोट बात न भेल। कर्मचारी के अपने के दै छी जेल तऽ ओकरा बन्है छी न, बन्है छी चोर डाकू के। ओकरा कहलै तोरा अंदर नजर कैद बा, रात भर रह के बा। ओकरा कुर्सी भेट गेलै, बैठलै, मगर ओकरा बात के पूर्ति हो गेलै जे ओ जेहल गेलै 2 मिनट के लेल। आ हाय चोर बा डाकू बा जे अनकर धन लूटे खाइत बा, जीवन हमर बाल बच्चा रे साथ तू अपन जीवन बिगाड़ी छै, एकरा पकड़ के जाइ जेहल में 10 बरस 20 बरस जाय जैसे ई खूनी बा जलमा से कह दे, ये ढंग से व्यवस्था होइ छै। तऽ हुनकरा लेल तऽ आदमी मरल, हुन जनता के लेल न मरलन, न मरलन, बात इहे बा।
जनता के लेल न मरलन, जनता उनकरा लेल मरलक, लेकिन जनता के लेल उ न मरलन, उ गद्दार हो गेलन, काम न करे सकलन।
मरलक, न मरलन, हाँ, बउआ जी न तऽ 3 बरस में नहीं 5 वर्ष में बनता न, हुनकरा लोग फूल लखन, ए माधव जी फूल ला रे, इतना मानी लोग जब।
लेकिन माधव जी कहाँ के रहलन?
माधव जी रहलन यही जिला के, मतलब जैसे कि रौतहट की सर्लाही के, मतलब जे अखनी गेलन जैसे वो बेल्ट में जीत के ना, तो हुनकरा
कोई कोई कहै छै कि माधव जी भारत के लोग रहलन, भारत से आयल रहलन।
हाँ, बात सही बात है, यही देश से ओ देश में गेलन, हुनकरा मन लागल।
तो भारत से आयल रहलन के अपना ई रौतहट में रह गेलक
ना, हुनका जल में बा यही भरे के, हाँ बउआ जी, अब जैसे उनका पहाड़ बेल्ट में जाए से अब वैसे आदमी छन तो कहीं जगह लेके मकान बना लेन, हुनका धन से कौन मतलब खेत जोते से कहीं चीज बातें करलन तो वो लोग तो बात बा नजर कह दे में दुनिया भर के व्यवस्था बा, हुनका लोग के ढुआ कमी ना बा, मगर बात कमी बा।
यही भरे।
जब बात जे बोल देना शिलान्यास करलन तो जब बच्चा के हाथ जल में दियै, वो बच्चा के गरीब रहो धनिक रहो, ओकरा बन करके खियौ, अपने जैसे चाहे धन से खियौ, न पढ़ियौ तो कम से कम बच्चा के पानी पियौ, ओकरा रक्षा करियौ। उ लम्हर हो गेलै, नाबालिग हो गेलै तो अपने के पाप न लगतै, उ अपन कमा के खतै। बच्चा के अहाँ जन्म दे के न जो भोजन करबै, अहाँ अपना शरीर में खबै, अहाँ महापापी भेली। की का पापी? जो बच्चा के जन्म दे के अहाँ भोजन न करेली, अहाँ ओकरा देखलियै न, तो बच्चे में केना हो जैसे तैयारी होती, केना ओकरा होतै, ओहि ढंग से पुल भेलै। जब बच्चा में ओकरा शिलान्यास भेलै, ओ पुल के हिसाबत कैली अहाँ सुंदर करी, 18 गो पजावला कोनो फर्क नहीं, ओहि पर अहाँ बना देती, लोग चलती तो उ बच्चा तैयारी हो जती। रे ये पुल बाबू रे दूरे साला कौन जैसे एहन कर्म कहलक जे ई पुल के छोड़लक। बाहरी आदमी गाड़ी बोल छै, हमसब सुनले छी कान से,
बाहर के लोग सब आके गाड़ी भी बोले उनका, लेकिन उनका एको ठोप शरम नहीं कि बना दो से।
हाँ। दादा धर्म न है शरीर में। ओ बउआ जी,
सुनवाइए नहीं कुछ।
दादा धर्म न है पल में। अब ऐसे बोले कथी भेल, ऐसे कहलिए अहाँके बउआ जी हम जे क्रोध से आदमी के फाजिल काम हो गल बा। दादा धर्म देह में न, जितना लोग कल्पै छै तैयो दादा धर्म न है।
सरकारले अर्बौंको लगानी लगाउँछ, तर ती अर्बौंको लगानी हाम्रो खेतमा लाग्छन्, हाम्रो कुनै पुलमा लाग्दैन। यहाँ हेर्नुहोस् अवस्था, घाँस पुरी उम्रिसकेका छन्। यहाँ अवस्था हेर्नुहोस्, सरकारको कुनै पहल छैन, अल्पत्र सामग्रीहरू छोडिदिएका छन्, कुनै व्यवस्थै छैनन्। यो पुलको निर्माण कहिले पनि हुन्छ कि हुँदैन यहाँको जनतालाई अत्तो पत्तो पनि छैन। किनकि यो अवस्था हेर्नुहोस्, तपाईँलाई हामी एउटा दृश्य देखाउँदैछौँ। यो कुन डिजाइनले, कुन प्रविधिले, कुन तरिकाले हाम्रो देशमा पुलहरूको निर्माण हुन्छ हामीले बुझ्ने गाह्रो हुन्छ। हाम्रो देशका इन्जिनियरहरूको के के भनौँ के नभनौँ थाहा हुँदैन। कस्ता खालका हाम्रो देशका इन्जिनियरहरू हुन्छन्, आज पुल बनाउँछ भोलि भत्किन्छ। हाम्रो देशलाई बर्बाद गर्ने तीनजना व्यक्ति मात्रै हुन्, एउटा नेता, एउटा कर्मचारी, एउटा ठेकेदार। तिनका कारणले आज हाम्रो देश बर्बाद नै भइसकेका छन्। त्यसै कारणले हामी भन्न चाहन्छौँ कि यो अवस्था हेरौँ कुन अवस्थामा छ, यति झाडीहरू छन्। यहाँ हामी यो खरमा आज रिपोर्टिङ गर्न बाध्य परेका छौँ। यसै कारणले हो दर्शकवृन्द, किनकि यो खरमा रिपोर्टिङ गर्नको लागि हामी आएका छौँ। हामी सरकारको ध्यान आकर्षण गराउन आएका छौँ। यो पुलको निर्माण हे सरकार यो गरिदिनु नु। कति पीडा भोगिरहेका छन् यहाँका जनताहरू, अलि बुझिदेऊ न कि मधेसका जनताहरू कति दुःख भोगिरहेका छन्। यहाँ मधेसका हामी पीडा बुझाइरहेका छौँ, तर हाम्रो देशका नेता र जनतालाई केही मतलबै छैन। यो अवस्था तपाईँले पटक पटक यहाँका जनताहरू सत्तामा पुर्याए, पटक पटक व्यवस्था बदलियो, पटक पटक सरकार बदलिरहेछन्, तर केही पनि आज जनताको अवस्था केही फरक हुन सकेका छन्। कति मन्त्री आए, कति सांसद आए, कति प्रधानमन्त्री आए, कतिवटा व्यवस्था आयो, जनताको अवस्था त्यस्तै छन्, केही पनि परिवर्तन हुन सकेका छन्। एउटा पुल बनाउनको लागि हाम्रो देशमा 10, 20-20 वर्ष लाग्छ, 30-30 वर्ष लाग्छ, तर एउटा पुल निर्माण हुन सक्दैन। कस्तो खालको दिगो विकास गर्नुहुन्छ तपाईँहरू, कस्तो खालको प्रविधि ल्याउनु भएको छ। तपाईँहरूको शिक्षाप्रति, तपाईँहरूको अनुभवप्रति हामीलाई धिक्कार छ। त्यसै कारणले यो पुलहरूको निर्माण अलि चाँडै गर्दै सरकार, किनकि तपाईँसँग हामी आग्रह गर्दैछौँ कि आज जनताहरूलाई त्यसरी त्रासित नबनाऊ, किनकि यो घाँसमा निर्माण कार्य हुँदैन, त्यहाँ ठाउँमा गर्नुहोस्। त्यही भएर कहीँ जनतालाई केही विश्वास हुन्छ। माधव कुमार नेपालजी पटक पटक जितेर केही हुँदैन, पटक पटक विकास गरेर जनताको मन जित्नुहोस्। पतञ्जलीको त जग्गा खानुभयो, जनताको पनि पैसा खानुभयो, के अब मर्न बेलामा पनि एउटा काम त गरेर जानुहोस्। तपाईँले जनताले सधैँभरि धन्यवाद दिन्छ। तपाईँ धन्यवादको पनि पात्र चाहनुहुन्न, किनकि मरे पनि गाली खाने, जिन्दामा पनि गाली खाने तपाईँहरूको बानी सायद बसिसकेका छन्। त्यही भएर तपाईँहरूसँग एउटै आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू यहाँ काम गरिदिनुहोस्।